जय बोलो गणपति भगवानको
जय जय हो।
भाव भुलेको छ, जहाँ प्रभुको चिन्तन, प्रभुको प्रेम चलेको बलेको छ, जहाँ भगवत भक्तिको गाथा गाइएको छ। ध्येयं सदा परिभवनमविस्थितोऽहम् तीर्थासपदं सेव्यं चिन्तं शरण्यं मृतार्तिं प्रणतपाल भवाब्धिपूतं वन्दे महापुरुषते चरणारविन्दम्। कृत्वा सुदर्शितेज सुरविशित राज्यलक्ष्मीं भविष्यादवचसायुधगान्दरण्यं मायं मृगन्दयति सितमधुधामते वन्दे महापुरुषते चरणारविन्दम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वै नमः। हे कृष्ण करुणा सिन्धु दिनबन्धु जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमस्तुते। कृष्ण त्वदीय पद पङ्कज पञ्जरान्ते अद्यैव मे विश्रुतमानस राजहंस पादकल्याण सङ्कफवाद पित्तेर्यु कण्ठाम्बरो देशमा कण्ठाम्बरो दिनविदो श्रवणं कुटस्थे। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयं मुदीरयेत्। जय बोलो श्रीमद् भागवत महापुराणको जय। पछाडिपट्टि सायद धुप लाग्यो नि, के भयो? वैदिक सत्य सनातन धर्मको आनन्दकन्द भगवानको, पशुपतिनाथ भगवानको, कृष्णचन्द्र भगवानको, तीर्थमणि नेपाल जननीको, समस्त आयोजक परिवारको, वैदिक सत्य सनातन धर्मको, समस्त भक्त सज्जनको, ज्ञानदाता गुरुव्यासको, समस्त व्यागतहरूको आजको आनन्दको जय जय श्री राधे। अकारण कारुण्य करुणा करुणालय भक्तवाञ्छा कल्पतरु सर्वस्व भागनिधि भगवान वासुदेव परब्रह्म परमात्मा प्रभुको वाणी प्रतिमूर्ति ज्ञानगंगा श्रीमद् भागवत वाचनको आज छैटौँ दिवसीय अनुष्ठानको अहिले दिवाकालीन प्रवचन शुभारम्भ भएको छ। यत्र तत्र छरिएर बस्नुभएका तमाम भक्त सज्जनलाई यो पण्डाल परिसरमा आएर समासीन हुनका लागि म हार्दिक आह्वान गर्न चाहन्छु। सदा झैँ ज्ञान विज्ञानको सागरमा हामी डुबुल्की मार्दैछौँ। श्रीमद् भागवतको यो ज्ञान गङ्गामा हामी सैर गर्दैछौँ, हामी ज्ञानको रस आस्वादन गर्दैछौँ। यहाँलाई जिज्ञासा लाग्यो भने मैले बार बार भनेको छु, जस्तो सुकै प्रश्न पनि गर्न पाइन्छ। जीवन जगत र परमात्माको सतत व्याख्या भएको श्रीमद् भागवतको दिव्य ज्ञान अब अत्यन्त धारावाहिक रूपमा प्रवाहित हुनेछ। सबैजना आनन्द लिनेछौँ। सदा झैँ हामी आज पनि गणेश वन्दनाबाट सुरु गर्नेछौँ। जय बोलो गणपति भगवानको
जय जय हो।
जहिले पनि भगवानको नाममा ताली दिँदा यसरी दिने, यसरी प्रभुलाई बोलाए जस्तो पनि हुने अनि शरीरलाई फाइदा पनि हुने। मैले बार बार भनेको छु। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। हरि राम जय गुरु गणपति जय गणनाथ।
जय गणपति जय गणनाथ
दर्शन देऊ प्रभु करुणा साथ।
दर्शन देऊ प्रभु करुणा
यसरी हात उचाली उचाली सबै नाचौँ, सबै गाउँ। गणपति भगवानको एकदन्त दयावन्त चतुर्भुजधारी।
एक दयावन्त चतुर्भुजधारी माथि शिरमा मुकुट शोभा मुसाको सवारी, माथि शिरमा मुकुट शोभा मुसाको सवारी। जय गुरु गणपति जय गणनाथ, जय गुरु गणपति जय गणनाथ, दर्शन प्रभु करुणा, दर्शन प्रभु करुणा।
पान चढ्छ फुल चढ्छ दुबो चढ्छ मेवा।
फूल चढ्छ, फूल चढ्छ, दुबो चढ्छ मेवा,
एक मनको
लड्डु चढ्छ, शङ्ख हुन्छ सेवा। एक मनको लड्डु चढ्छ, शङ्ख हुन्छ सेवा। जय गुरु गणपति जय
धर्मको, श्रीमद् भागवत महापुराणको सबैजना आनन्दले बस्छु। अब हाम्रो धारावाहिक प्रसङ्गतर्फ अगाडि बढ्नेछ। यो बिचमा हाम्रो आदरणीय गुरु बालमुकुन्द देवकोटा आउनु भएको छ, उहाँलाई पनि म समाज हुनका लागि आग्रह गर्न चाहन्छु। अन्य सबै अभ्यागतहरूलाई म सम्मान गर्दछु, अन्य गुरुवर्गलाई पनि जय होस्। ल अब आनन्दले बसौँ, जिज्ञासालाई पनि सोधौँ। त्यहाँ उठ्नुभयो नि, यहाँ के भयो? कहाँनिर हो घर? हामी पुऱ्याउनु जाउँला। 7 बजेसम्म आज उठ्न पाइन्न। घर जान भनेपछि मन नलागोस् परमेश्वर भगवान, बार बार भनेको छु, घरको नाम सुन्नै मन नलागोस्। यहाँ बसेपछि आनन्दले बसिबस्छस्। पानी त्यहीँ ल्याइदिउँला, भोक लाग्यो भने फलफुल ल्याइदिउँला, घर गरेर पुऱ्याउन जाउँला, त्यहाँभन्दा के चाहियो? आफैलाई कसले पुर्याइदियोस्। जय होस्, आनन्दले बसौँ। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। भक्ति सुतौ करणं गृहीत्वा प्रेमे गुरुपां सहसा विराजते। श्री कृष्ण गोविन्द हरे मुरारे नात्यति नामानि मुर्वदन्ते। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। जय राम श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे नारायण वासुदेव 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 कृष्ण वासुदेवाय हरे परमात्मने क्लेशनाशाय गोविन्दाय नमो नमः।
श्रीतां देवदेवेशै नारायणं जगत्पतिं तृतीय नामधानि नैकते सुभाग्रह। सर्वे श्रोतारे साधना भवन्तु। अब यो श्रीमद् भागवत महापुराण अन्तर्गत दशम स्कन्ध भगवान कृष्णको दिव्य महिमाको बारेमा भागवत सुन्ने परीक्षित महाराजलाई शुकदेव स्वामी गङ्गाधरको सान्निध्यमा भगवान श्रीहरिको दिव्य महिमाको बारेमा बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभयो। मैले हिजो कहाँनिर विश्राम गरेको थिएँ याद छ यहाँलाई? हिजो आउनु जति हात उठाउनुहोस् त, को को हुनुहुन्छ? यसो भन्नुभयो म चाहिँ आएको छैन भने हो कि के भने? के भन्नुभयो आमाले? 10 घन्टा बस्यो भने हो। यसरी हिजो आउने जति उठाउनुहोस् त हात। अनि मैले हिजो कहाँनिर विश्राम गरेको थिएँ प्रसङ्ग थाहा छ? रातभरिको निन्द्राले सम्झेर के खान्छु बेकार गए, टिकटक चलाउँदैमा ठिक्क होला। आनन्दले बसिबस्योस्। भगवान श्री हरि वासुदेव परब्रह्म परमात्मा प्रभुको रास सम्बन्धी ज्ञान मैले ज्ञान प्रवाह गरेको हो। रास भनेको जहाँ रस छ त्यो नै रास हो। जहाँ रस छ त्यहाँ रिस छैन, जहाँ रिस छ त्यहाँ रस छैन। जहाँ आनन्दै आनन्दको भाव उजागर भएको छ, जहाँ प्रेमको अभ्युदय भएको छ, जहाँ भगवत भक्तिको उदय भएको छ, जहाँ सांसारिक भाव भुलेको छ, जहाँ प्रभुको चिन्तन प्रभुको प्रेम चलेको बलेको छ, जहाँ भगवत भक्तिको गाथा गाइएको छ, जहाँ कृष्णचन्द्र भगवान परमात्माको प्रेममा समर्पित भएको छ, रास भनेको त्यही हो। त्यही भएर जीवनमा हरेक दिन रास गरौँ, हरेक दिन नन्द उत्सव मनाउनु। मैले बार बार भनेको छु, रास भनेको रस हो, नन्द उत्सव भनेको आनन्द उत्सव हो। जिन्दगीमा हरेक पल हरेक क्षण आनन्दको उत्सव मनाउनु। आदरणीय सज्जनहरू, एउटा जीवनको सिद्धान्त कस्तो छ भनेदेखि सम्मानित व्यक्तित्वहरू, हामी चाहिँ हाम्रो खुसी र आनन्दको स्रोत अरूसँग माग्छौँ। हामी परजीवी छौँ, प्यारासाइट भन्छ अङ्ग्रेजीले। हामी खुसी र आनन्दको स्रोत अरूमा निर्भर हुन्छौँ। हामी ध्यान गरेर सुन्नु होला, के भयो त्यहाँनिर फेरि कहाँ जाने, अहिले पुर्याउन जाउँला के कसो, फलानुले केही भन्छ कि, फलानुले दियो भने म खुसी हुने, फलानुले दिन छोडेपछि बेखुसी हुने, फलानुले केही भन्छ कि दुखी हुने। त्यही भएर भागवतले के भन्छ भने अरूलाई तपाईँको खुसी र सुखको स्रोत या खुसी र दुःखको स्रोत अरूलाई बनाउने काम नगर्नुहोस्। तपाईँको सुख, आनन्द र शान्तिको स्रोत भनेको आफैलाई बनाउने काम गर्नुहोस्। त्यही भएर शान्ति भन्ने कुरा यहीँ छ क्या, बाहिर होइन। यहाँ कोही डाक्टर नर्सहरू हुनुहुन्छ, डाक्टर नर्सहरूलाई बढी थाहा छ यस्ता कुराहरू। हाम्रो यो शरीर भनेको न्युरोकेमिकल हो। खुसी हुँदा एन्डोर्फिन, डोपामिन, अक्सिटोसिन, सेरोटोनिन जस्ता चाहिँ के अरे न्युरोकेमिकल रिलिज हुन्छ। रिसाउँदाखेरि कोर्टिसोल जस्ता नेगेटिभ के अरे न्युरोकेमिकल रिलिज हुन्छ, जसले गर्दा जस्तो न्युरोकेमिकल आउँछ हामी त्यस्तै बन्ने हो। हामी सुत्ने बेलामा हामीलाई मेलाटोनिन भन्ने एउटा न्युरोकेमिकल रिलिज हुनुपर्छ। त्यो केमिकल रिलिज भएन भने हामीलाई निद्रा लाग्दैन। त्यही भएर अधिकांश व्यक्तिहरू अरबपति व्यक्तिहरू छन्, तर सुत्ने बेलामा मेलाटोनिन खाएर सुत्छन्। किन हो त्यो मेलाटोनिन खाएर किन सुत्छन् भनेदेखि त्यो मेलाटोनिन भन्ने कृत्रिम रूपमा चाहिँ त्यो केमिकल रिलिज गर्नका लागि अनेक गर्छन्। त्यही भएर त्यो मेलाटोनिन रिलिज गर्नका लागि अरू केही गर्न पर्दैन, सोच विचार राम्रो गरे पुग्छ, निद्रा लाग्छ। त्यही भएर सबभन्दा ठुलो कुरो विचार राम्रो गर्नु। विचार राम्रो गर्यो भने शान्ति र आनन्द खुसीको स्रोत भनेको आफैमा हुन्छ। कृष्ण भगवानको दर्शन भनेको यही हो, कृष्ण भगवानको विचार भनेको यही हो। त्यही भएर भगवानको फोटो हेर्नुहोस् त, हरेक दिन हरेक दिन हाँसेको छ, युद्ध गर्न लागेर हाँसेको छ, कसैले गाली गलौज गरेको हाँसेको छ, प्रेम गरेको छ हाँसेको छ, गोपीसँग नाचेको छ हाँसेको छ, अरूलाई सम्मान गरेको छ हाँसेको छ, कसैले चुट्टा पिट्टा लागेको हाँसेको छ, दही चोरे खाएको छ हाँसेको छ। त्यही भएर हरेक दिन हाँस्ने काम गर्नु, हर समय हर पल हर क्षण हाँस्ने काम गर्नु। त्यही भएर गीतामा कृष्ण भगवानले के भन्नुभएको छ भने सुख दुःख समय कृत्वा लाभा लाभ जय जयो आवृतम ज्ञान मेतेन ज्ञानिनो नित्य वैरिणा काम रूपेण कौन्तेन दुष्प्रेणामलेन छ। भगवान परमात्माले सुख र दुःखको स्रोत भनेको तपाईँ आफै हो, अरू होइन। त्यही भएर परजीवी बन्ने काम नगर्नु, परावलम्बी बन्ने काम नगर्नु, सुखको स्रोत अरूबाट खोज्ने काम नगर्नु, सुखको स्रोत आफैभित्र खोज्ने काम गर्नु, शान्तिको स्रोत आफैभित्र खोज्ने काम गर्नु। त्यही हो आनन्दको आयाम, त्यही हो प्रेमको आयाम, त्यही हो भक्तिको आयाम, यही हो कृष्णको विचार दर्शन र भगवानको आयाम भनेको यही हो। त्यही भएर जसले कृष्ण बुझ्छ त्यसले आनन्द बुझ्छ, जसले कृष्ण बुझ्छ त्यसले शान्ति बुझ्छ, जसले कृष्ण बुझ्छ त्यसले जागृति बुझ्छ। मैले भन्ने गरेको छु के भने यहाँ अङ्ग्रेजी पढ्नेहरूलाई पनि काम लाग्छ। Increase your awareness, increase your alertness, increase your aliveness.
यो सटर स्पिड धेरै नराख क्या, यो तिम्रो भिडियो नै यहाँ मनिटरमा हेर्दाखेरि यो यो फिल्टर हान्छ क्या।
If you apply these three things in the life, you can find the diamond in the dust.
यो shutter speed नबढाउ भयो, यो बढाउ यो घटाउ होइन, तिमीले यो बढाउनु खोज्दाखेरि त्यसले यो सटर स्पिड हो क्या।
यदि तपाईँले हिलोमा या धुलोमा पनि कमल फुलाउने इच्छा गर्नुभएको छ भने तिनवटा एलाई कहिले नभुल्नुहोस्, अवारनेस, अलर्टनेस र अलिभनेस।
यो यो के हुन्छ यहाँ कसरी बनिरहेको छ क्या, सटर स्पिडलाई कन्ट्रोल गर्नको लागि सटर स्पिड राख्नु के
म आफै प्रवाचक मात्र होइन, म मोटिभेसनल स्पिकर पनि भएको हुनाले कहिलेकाहीँ विभिन्न चाहिँ विद्यालयका विश्वविद्यालयका विद्यार्थीहरूलाई क्लास पनि लिन्छु।
अब जस्तै तिमीले यो घटायो नि होइन, अब घटाउँदाखेरि अघि अटोमा तिमीले जति बढायो त्यो बग्छ क्या, फिल्टर भन्छ क्या यसलाई।
त्यही भएर म के भन्ने गर्छु भने तिनवटा एलाई जीवनमा अवलम्बन गर्ने काम गर्नुहोस्। अवारनेस, अलिभनेस, अलर्टनेस। अवारनेस भनेको जागेर जिउने, अलर्टनेस भनेको सावधानीपूर्वक जिउने।
घटाउने क्या आइएसओ
एउटा गाडी पनि ट्र्याकबाट थोरै बाहिर गयो भने दुर्घटना हुन्छ। अस्ति भर्खर हाम्रो यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य यो चाहिँ विमान दुर्घटना, त्यो के हो त भन्दा त्यसको सन्तुलन व्यवस्थापन र नियन्त्रण मिलेन।
लाइट अलिक कम छ
जीवन भनेको सन्तुलन व्यवस्थापन र नियन्त्रण चाहिन्छ, त्यो भनेको अलर्टनेस हो। खानाको सन्तुलन भएन भने शरीर बिग्रन्छ, विचारको सन्तुलन भएन भने शरीर बिग्रन्छ, व्यवहारको सन्तुलन भएन भने शरीर बिग्रन्छ। तपाईँ बसेको बसे गर्नुहोस् त, खाएको खाइ गर्नुहोस् त, बसेको बसे गर्नुहोस्, तपाईँलाई रोग लाग्न सुरु हुन्छ। थाइरोइड भयो, युरिक एसिड भयो, प्रेसर भयो, सुगर भयो, अनि सुरु हुन्छ। त्यही भएर जीवनमा कम्तीमा कम्तीमा पनि 1 घन्टा 2 घन्टा नाच्ने काम गर्नुहोस्। मैले बार बार भनेको छु, म घरमा मेरो आमासँग दैनिक रूपमा आधी घन्टा नाच्छु। त्यही भएर हिजो गएर त्यहाँ नाचेँ कोसीमै। त्यही भएर जो हाँस्यो त्यो नाच्यो, जो नाच्यो त्यही धेरै बाँच्यो। जीवनमा अलर्टनेस चाहिन्छ र अर्को अलिभनेस। अलिभनेस भनेको जीवन्त भएर जीवन। म केही होइन भन्ने सोच्नुहुन्छ नि, अरूसँग तुलना गर्नुहुन्छ क्या। हामी सबै अरूसँग तुलना गर्छौँ। फलानुको दुईटा घर भयो, फलानुको तिनवटा घर भयो, फलानुको यस्तो, फलानु अमेरिकाको छोरा यस्तो गर्यो उस्तो गर्यो, मेरो छोरो काम नलाग्ने भयो।
अरूसँग तुलना गर्ने होइन। म भन्छु तपाईँ भनेको बुद्ध हो, तपाईँ भनेको कृष्ण हो, तपाईँ भनेको राम हो, तपाईँ भनेको शिव हो। तपाईँ जस्तो यो धरतीमा न पहिला थियो न पछि हुनेछ। तपाईँ भगवानको अंश हो। त्यही भएर गीतामा कृष्ण भगवानले भन्नुभएको छ, ममे बांसो जीव लोके जीवभूत सनातन, संसारमा मभन्दा भिन्न केही पनि छैन, सबै ईश्वरीय। तपाईँ ईश्वर हो, तपाईँभन्दा ठुलो ईश्वर संसारमा केही छैन। त्यही भएर त प्रेमले बाँचौँ, प्रेमले नाचौँ। आनन्द भनेको के हो? एकपल्ट सबैजना उठौँ, फेरि भगवत भक्तिमा समर्पित। जय राम सरर हावा चल्यो वृन्दावनैमा,
ए सरर हावा चल्यो वृन्दावनैमा,
ए हरे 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 ए हरे कृष्णजी आउन मनैमा, कृष्णजी आउन मनैमा।
हर ए हर